तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कालेबुङमा भव्य रुपमा वल्ड टुरिजम डे पालन। 27 सेप्टेम्बर 2024 असोज 11 गते अविरल वर्षा भए पनि कालेबुङ आइपी पार्कमा आयोजित कार्यक्रम सफल हुन सक्यो। वल्ड टुरिजम डे यसपालि कालेबुङमा पनि भव्य रूपमा पालन गरिएको छ। कालेबुङ विकसित शीर्षकमा ब्लगर प्रतियोगिता पनि आयोजना गरेको थियो। कालेबुङमा सम्पन्न वल्ड टुरिजम डे कार्यक्रमका मुख्य अतिथि विधायक रुदेन लेप्चा, अन्य अतिथिहरूमा कालेबुङ जिल्लापाल, कालेबुङ खण्ड 1 बिडिओ, कालेबुङ पञ्चायत समिति सभापति ममता गुरुङ, कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान, सभासद सिनोरा नाम्चु, सभासद पावल सिमिक, बिहिबारे हाट टोली लगायत अन्यको उपस्थिति रहेको थियो।
सर्वप्रथम त हामी कालिम्पोङ डिस्ट्रिक्ट एकदमै हर्षित छौँ। आज कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर एसोसिएसनद्वारा यो आयोजित आइपी पार्कमा जुन उहाँहरूले धेरै दिनदेखि यो प्रोग्रामको लागि प्लान गरिरहेको थियो, अनि तर यो आजको यो जुन आकस्मिक यो वेदरको जुन उयो भयो, सो त्यसले गर्दा अलिकति अब सब एन्टायर उहाँहरूको जुन प्लान थियो त्यो प्लान अनुसार भएन, बट स्टिल हामी एकदमै हर्षित छौँ। अनि वर्ल्ड टुरिज्मको दिन चाहिँ हामीले कालिम्पोङले चाहिँ एकदम राम्रोसँगले यसलाई सेलिब्रेट गर्नुपर्छ, किनभने कालिम्पोङमा सबैभन्दा ठुलो इन्डस्ट्री भनेको यो टुरिज्म हो। हाम्रोमा मोर देन 50% हाम्रो यहाँको जति सिटिजनहरू छ, कालिम्पोङको सिटिजनहरू छ, उहाँहरू चाहिँ टुरिज्ममा डिपेन्डेन्ट हुनुहुन्छ। सो त्यसले गर्दाखेरि यो वर्ल्ड टुरिज्म चाहिँ भव्य रूपमा पालन गर्नु सक्यो भने अझै राम्रो मेसेज जान्थ्यो।
हजुर, पञ्चायत समितिबाट पनि टुरिज्मलाई काम गर्ने, टुरिज्मलाई प्रमोट गर्ने भनिरहनु भएको छ है। तर यो टुरिज्मको डेमा मात्र एक दिन तपाईँहरूको प्रोग्राम हुँदाखेरि भनिरहेको हुन्छ, तर अरू दिन चाहिँ यसलाई ध्यान नदिएको जस्तो लागिरहेको छ नि त।
होइन, टुरिज्म यस्तो विषय हो कि भाइ, हामीले टुरिज्म भनेर पार्टिकुलर एउटा उयसो मात्रै होइन, हामीले जब एउटा गाउँमा बाटो बनिन्छ अनि त्यो गाउँमा खानेपानी, टोइलेटहरू साफसुथरो हुन्छ, सेनिटेसनको एकदम राम्रो बन्दोबस्त हुन्छ भने त्यो गाउँ चाहिँ अटोमेटिकली टुरिज्ममा डेभलप हामी गर्नु सकिन्छ। अनि यो चाहिँ हामीले प्रोग्राममा मात्रै भनेको होइन, हामीले यथार्थ रूपमा पनि गाउँमा खानेपानी, टोइलेट, सानो सानो बाटो हाम्रो क्षमता अनुसार जति हाम्रो फन्ड आउँछ त्यही अनुसार हामीले डेभलप गरिरहेको छौँ। अनि आज पनि हामीले पञ्चायत समितिबाट यहाँनिर कालिम्पोङ भ्लगर्सहरूको जति पनि भ्लगर्सहरू यहाँ पार्टिसिपेट गरेको थियो, त्यसमा हाम्रो पञ्चायत समितिबाट उहाँहरूलाई पुरस्कृत पनि गरेको छ।
यो अच्छा, भ्लगर्सको कुरा गर्नुहुँदैछ, यो कालिम्पोङ जिल्ला टुरिज्म सोसाइटीद्वारा यो सम्पन्न गरिएको थियो, जसमा तपाईँहरूको पनि एउटा त्यसमा के भनौँ हात रहेको थियो अथवा सपोर्ट रहेको थियो। भ्लगर कन्टेस्ट गरिरहेको थियो, कस्तो लाग्यो तपाईँ आफूलाई?
एकदमै राम्रो, किन जुन कन्सेप्ट कालिम्पोङ भनेर उहाँले गर्नुभएको थियो, यो पनि एसोसिएसनद्वारा नै यो कम्पिटिसन गराएको थियो, हाम्रो एउटा सपोर्ट मात्रै हो। तर यो जुन एकदमै राम्रो कन्सेप्ट लाग्यो, किनभने अहिले सोसियल मिडिया थ्रु नै हामीले एन्टायर वर्ल्डमै हामी रिच आउट गर्नु सक्छौँ। सो त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हो। अझ
आज विश्व पर्यटक दिवस जुन चाहिँ हामीले मनाउन सक्यौँ कालिम्पोङमा, वेदरको एडभर्स कन्डिसन भए तापनि हामी चाहिँ भन्छौँ यो सफलतापूर्वक हामीले यो कार्यक्रम गर्न सकेका छौँ। विशेष गरेर आजको हाम्रो जुन चाहिँ कार्यक्रम थियो, हामीले यहाँनिर हाम्रो MLA sir, DM sir, ADM सरहरू, बिडिओ सर, सभासदगण अनि विशेष गरेर हाम्रो पञ्चायत समिति सभापति यहाँहरूलाई निमन्त्रणा दिएका थियौँ। अनि त्यो छोडेर हाम्रो कालिम्पोङ जुन चाहिँ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटी हामी छरिएर छौँ नि, हाम्रो राइट फ्रम तोदे ताङतादेखि हाम्रो मेम्बर्सहरू यहाँसम्म हुनुहुन्छ भने यस्तै दिन भए तापनि हाम्रो कुमाई, गोरुबथान, लिङ्सेखा, कोलाखाम चारैपट्टिबाट हाम्रो मेम्बर्सहरूले यहाँनिर सहभागिता जनाउन सके अनि खुबै सुन्दर प्रकारले हामीले यो कार्यक्रम गर्न सक्यौँ। यसमा चाहिँ हामी खुसी छौँ। अनि आज विशेष गरेर हामीले तिनवटा इनिसिएटिभहरूलाई हामीले यहाँनिर सम्वर्धना गर्न सक्यौँ। कालिम्पोङ म्युनिसिपालिटी अनि उहाँको यहाँका प्रशासक जो हुनुहुन्छ रवि सर, उहाँले जुन चाहिँ यो सुन्दर प्रकारले यहाँ रिक्रिएसनल टुरिज्म सुरु गर्नुभएको छ, त्यसो प्रकारले घुमाउँ कालिम्पोङ टिमलाई हामीले सम्वर्धना गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले युवाहरूलाई एउटा नयाँ टुरिज्ममा के कसो छ, नयाँ प्रकारले टुरिज्मलाई हेर्ने अनि एम्पावर गर्ने काम गरिरहनु भएको छ। त्यति मात्र नभएर हाम्रो कालिम्पोङको एकदमै अहिलेसम्म दुर्गम क्षेत्रहरू जुन चाहिँ रेगुलर टुरिस्ट म्यापमा छैन, त्यो कुराहरूलाई पनि चिनाउने काम गरिरहनु भएको छ भने मुहान कोलाबोरेटिभलाई पनि हामीले गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले रुरल टुरिज्म गरिरहनु भएको छ इनिसिएटिभ लिइकन, त्यसको निम्ति पनि हामी उहाँहरूलाई सम्वर्धना गर्न सक्यौँ। यो छोडेर घुमाउँ कालिम्पोङले एउटा नयाँ ट्रेल सुरु गर्दैछ कालिम्पोङ टाउनमा, स्याटरडे ट्रेल भनेर। त्यसको आज विधिवत विमोचन उद्घाटन भयो। अनि विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्ट डिएम अफिसले चाहिँ यो एउटा कालिम्पोङ कलिङ भन्ने एउटा सानो उयो पुस्तिका निकालेको छ। यो पुस्तिकालाई चाहिँ यहाँनिर विधिवत विमोचन गरी।